बेलुकाको सब्जी चाहिँ सिमी आलु काटेर रेडी गर्नुहुँदैछ काइँली बुहारीले धम्मा बसेर तोर्मा जस्तो हो साथी हो।
खुट्टा दुख्दैछ त्यही भएर बसेको।
उठेर गरौँ भने खुट्टा दुख्छ, बसेर काट्नु हुँदैछ धम्मा।
खोर्सानी पनि हालिदिउँ कि भनेको नि।
भोटे अबै दामी हुन्छ त अन्त, भोटे खोर्सानी दामी हुन्छ।
अँ।
यो सब्जी राख्ने आज कति राखेँ सब्जी, यो चाहिँ पुरानो सब्जी राखेको साथी हो। अब यो काटेर अनि हाम्रो अस्ति सुकाएको मासुहरू चाहिँ सुकेर टक्क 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 भएको छ, फ्यानमा सुकाएर यहाँनिर काट्नुलाई निकालिरहेको छ साथी हो। निकालेर नातिले काट्नु हुँदैछ, मासु काट्नु हुँदैछ नातिले हो। अब बोजू चाहिँ यतिकै हजुरहरूलाई भिडियो गर्नु हुँदैछ, नातिले मासु काट्नु हुँदैछ। आज साइला छोरा पनि आइपुग्नु भएको छ। विदेशको काम रिजेक्ट भयो साथी हो। यस्तै चल्दैछ हाम्रो जिन्दगानी। अनि आज त बुहारीले फेरि अचार हाल्नुलाई एकदम अचारहरू मुसमास गरेर रेडी गरेको छ। मुलाको अचार हाल्नुलाई, मुलाको अचार, यो मुलाको अचार चाहिँ मरमसलाहरू हालेर एकदम सबै ठिकै गरेर बयममा हाल्नु मात्रै बाँकी छ साथी हो।
अब बयममा हाल्नु मात्रै बाँकी छ।
कति बयम हुन्छ कुनि, 3-4 बयम हुन्छ कि के हो। एक गमला छ यहाँ त।
4 केजी मुलाको हो।
4 केजी मुलाको अचार एकदम मलाई पनि मनपर्छ मुलाको अचार। बुहारीले रेडी गरेर अब बयममा हाल्नु मात्रै बाँकी छ साथी हो। यस्तो हुँदैछ हाम्रो यहाँ। अब चुल्हा चाहिँ खाली खाली छ, अब पाक्छ, अब यही कुराहरू पाक्छ हो यो साथी हो, यही कुराहरू पाक्छ हो। ल साथी हो, काटकुट गरेर एकदम काटकुट गरेर स्पेसल सब्जी पाक्दैछ गरम गरम। हाम्रो यहाँ भोटे खोर्सानी, सिमी, आलु, सुकेको राँगाको मासु च्याट्टै पाक्दैछ। अब यता खाना पनि पाक्दैछ साथी हो। खाना पनि सिटी मार्नु आँट्यो हो, खानाको सिटी मार्नु आँट्यो। यता चाहिँ सुई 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 गर्दैछ, यता सब्जी चाहिँ ओके ओके हुँदैछ है साथी हो। हेर्नुहोस् दामी भएको छ आज सब्जी स्पेसल। ल ए साथी हो, खानापिना चाहिँ एकदम ओके भयो। आज मासु ओभरै पकाएछ, बुहारीले ओभरै पकाउनु भएछ, बेसी भयो है साथी हो। वालछेल खाइयो, बेसी भयो। सुकेको मासु त्यही माथि धेरै पकाउनु भएछ, वालछेल भयो हो। यस मजाले भने जस्तो टन्नै खाइयो। अनि सबैजना सुत्नु पनि लाग्यो हो। गेटहरू बन्द गरेँ, गाडी घोडाहरू थन्क्याएँ, गेटहरू बन्द गरेँ साथी हो। अनि दैलो पनि लगाइदिएको हो। मेरो काम माछालाई दाना हाल्ने, अनि त्यहाँबाट मोबाइल हेरेर चाहिँ सुत्नुपर्छ साथी हो। मोबाइल हेरेर। काइँला छोरा पनि आउनु भएको, के अरे साइला छोरा पनि आउनु भएको छ आज हो। काममा एकदम डिस्टर्ब भयो, मा दोग्ला मान्छेहरू घोटाला भयो होइन, दुबई गएको। अनि एजेन्टहरूमा चोटाहरू परेछ। अब तिनीहरूसँग एजेन्टै गायब भयो साथी हो, भागेर पैसा खाएर, डकुमेन्ट्स पनि लगिदियो, पासपोर्टहरू पनि हो। अनि त्यही भएर टेन्सन भइरहेको छ। आजको लागि चाहिँ खानापिना खाइयो हो। माछालाई दाना हाल्ने। चिटकुली फुल पनि यहाँ फुलिरहेको छ। चिटकुली फुलहरू नानीहरूले चिमट दिने के के हो बिचरा यहाँ राखेको छ टेबलमा साथी हो। अब सबैले खाना खायो, अब माछालाई खाना दिनु बाँकी छ, माछाहरूलाई खाना दिने बाँकी छ साथी हो। अनि दैलोहरू पनि लगाएर ओके भयो। अनि कामतिर गएको नानीहरू पनि पुरा टेन्डिङ मेन्डिङ भएर धोका दियो साला। यस्तो हुँदो रहेछ कि अहिलेको समयमा मान्छेहरू यति हरामी यति हरामी, लुटेर धुतेर खाने गुन्डाहरूको कमी छैन साथी हो, गुन्डाहरू बदमासहरूको कमी छैन हो। अनि मरौपरौ परेको परेको छ साथी हो। भर्खर अस्तिको दिन एउटा क्रिया, अब के भन्छ हौ, घेवा पनि भन्छ, क्रिया पनि भन्छ होइन, हिन्दूबाट क्रिया, बुद्धिस्टबाट घेवा, फेरि आजकल मरौ भन्ने एउटा सिस्टम रहेछ कि मरौ भनौँ न अब घेवा किरी लास क्रियालाई घेवालाई होइन मरौ पनि भन्न थालेको छ आजकल हाम्रो यतातिर। अनि एकजनाको मरौ घेवा सक्यो अस्तिको दिन, हिजो एकजनाको सक्यो, अझै भोलि पर्सिको दिन एकजनाको गाउँमा साथी हो। अनि फेरि 12 तारिक एकजनाको छ, फेरि आज एउटा।
बिचरा दिदी बित्नुभयो यहाँ है, बित्नुभयो। टेन्सन छ साथी, सबैजना बितिरहेको छ हो। अनि बेबी कति सुन्दर भएको छ हेर्नु त।
गन्दा बच्चा।
ए बडा पापा, बेबी सुन्दर छ। यता देखाउ न त अन्त, यता मुख देखाउ न त अन्त, खोइ। कति सुन्दर भएछ नानी त।
आइस देखाइदेऊ, आइस। खोइ आँखा, खोइ आँखा?
आँखा देखाउ, आँखा।
लिप्स खोइ, लिप्स, लिप्स।
कति सुन्दर हो बेबी त, कति सुन्दर भएछ। ऐ, त्यस्तो नगर, मुख भित्र पस्छ। आमा, कति सुन्दर हो बेबी त।
There's an ice cream monster.
तिमीहरूलाई आउँछ यस्तो मेकअप गर्नु? बा, बेबी, baby.
Please, there is an instant noodle monster.
Baby makeup गरेर एकदम छैन नि, एकछिन नदेखेको भए त अनुहार सबै बिगारिसक्ने रहेछ। ए बेबी, सुनिसा, सुनिसा, यहाँ हेर न। कति सुन्दर सुन्दर भएछ नानी त, मेकअप गरेछ आफै हो।